हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म देखूँ म भेटौँ उनीलाई, कसरी म देखूँ म भेटौँ नि त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, कहाँ यो मन रुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ काक्स इन्टरटेनमेन्ट युट्युब च्यानलमा। सतत चाहिँ आज पनि हामीले एउटा नयाँ प्रस्तुति लिएर आएको छौँ, एउटा सानो छोटो इन्टरभ्यू भनौँ होइन, गायकतर्फ रहेको छ यो प्रस्तुति भनेको है। एकजना भाइ हुनुहुन्छ। अहिले हाल स्थित चाहिँ म शान्तिनगर स्थित छु भनौँ, झापा शान्तिनगर स्थित रहेको छु। इन्टरभ्यूकै क्रममा म यहाँ आएको छु र घुम्नु केही यसो घुम्ने क्रममा आएको छु र एकजना भाइलाई भेटेको कारणले चाहिँ मेरो मनको इच्छुक भएको कारणले चाहिँ उहाँको इन्टरभ्यू सानो छोटो रिक्वेस्ट गरेर मैले उहाँलाई लिन्छु भन्ने हिसाबले चाहिँ लिन गइरहेको छु। र तपाईँहरूले यस काक्स इन्टरटेनमेन्ट युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अहिले नै, र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला। र भाइको प्रस्तुति अब हामी देखाउनेछौँ। भाइलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भाइको शुभ नाम?
मेरो नाम रबिन मगर।
रबिन मगर। हाल के गर्दै हुनुहुन्छ?
अहिले म पढाइमै अध्ययनरत छु।
पढाइमा अध्ययनरत भनेपछि अहिले हाल कतिमा पढ्दै हुनुहुन्छ?
हजुर। अहिले म 12 कक्षामा।
12 कक्षामा।
हजुर।
ठिकै छ। पहिलो प्रस्तुति हाम्रो दर्शकवृन्दहरूको लागि एउटा छोटो मिठो।
हजुर। म भक्तराज आचार्यज्यूको स्वरमा रहेको यो हजार आँखा छेक्ने भन्ने गीत हाम्रो दर्शकहरूको माझ राख्न लागिरहेको छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म देखूँ म भेटौँ उनीलाई, कसरी म देखूँ म भेटौँ उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, नबोल्ने होला देखेर उनीलाई, नबोल्ने होला देखेर उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। हस्, धन्यवाद।
भाइले एकदमै मिठो स्वरमा गीत गाएर दर्शकवृन्दहरूलाई एकदमै मनोरञ्जन दिइराख्नु भएको छ भन्ने मलाई एकदम विश्वास छ। भाइले एकदमै मिठो स्वरमा गीत गाउनुभएको छ र भाइको के भन्छ एकदमै स्वर त पुरै निखारिएको छ अलिअलि जे भए पनि होइन। अनि के सङ्गीत गीत सङ्गीत के कस्तो सिकिँदैछ सिकिँदै छैन कि के भएको कारणले अलिकति मिठो स्वर छ नि?
अब यो सङ्गीत चाहिँ भर्खर भर्खरै त्यस्तो 3-4 दिन मात्रै हुँदैछ होइन, 3-4 दिन मात्रै हुँदैछ सिकेको।
हजुर हजुर
अब पहिले पहिले गाउँघरतिर यसो घाँस दाउरा गएको बेलामा, गाउँघरतिरको मान्छे होइन, घाँस दाउरातिर गएको बेलामा हल्का गीत गाउने प्र्याक्टिस गर्ने गर्छु।
हजुर हजुर गीत गाउने प्र्याक्टिस ठिकै छ।
हजुर।
जस्तै गीतमा एकदमै जे छ अलिकति दम छ होइन भाइकोमा।
हजुर।
जस्तै अब फेरि पनि अर्को प्रस्तुति केही आफूलाई मनपर्ने गाना गीत।
राख्नुपर्दा चाहिँ होइन, म स्वरूप राज आचार्यको स्वरमा रहेको चाहिँ यो बल गरेर त्यो मनेता भन्ने राख्छु है।
हजुर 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 हुन्छ।
बल गरेर त्यो मनेता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन त मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्म घर छोडी के गर्छौ खै तिमी, रितै हो जन्म घर छोडी के गर्छौ खै तिमी, पराई जन्म घरसँग।
होइन, ओके ओके, ठिकै छ। गीतमा लिरिक्स बिर्सिनु भएको ठिकै छ होइन, ठिकै छ। भाइको दोस्रो प्रस्तुति पनि एकदम राम्रो रहेको छ।
हजुर,
अहिले के छ त अब फ्युचर प्लानिङ, आफ्नो गायनतर्फ कतिको निरन्तरता दिने विचार गरिरहेको छ त?
अब पढाइसकेर निरन्तरता त दिने नै भन्ने छ इच्छा चाहिँ होइन। अब सपनाहरू त धेरै हुन्छ है, पुरा चाहिँ अब मान्छेको धेरै सपनाहरू हुन्छ होइन, पुरा हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तर पनि प्राथमिकता चाहिँ दिने नै छु।
हजुर हजुर हजुर, ठ्याक्कै ठिकै छ। भनेपछि अहिले उमेर कति भन्नुभयो तपाईँको अहिले?
म अहिले 19 वर्ष पुगेँ।
उमेर 19 वर्ष छ, अझै पनि उमेर होइन, अब केही गरिन्छ भविष्यमा फ्युचरमा, जस निरन्तरता दिनु पऱ्यो, एक दिन सक्सेस हुन्छ।
हजुर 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 हजुर
र ठिकै छ होइन, गायनतर्फ एकदमै मिठो स्वर रहेको छ तिम्रो भाइको। अब फेरि पनि दर्शकवृन्दहरूको त्यही हो, मनोरञ्जनतर्फ नै जाउँ हामी, अर्को एउटा नयाँ प्रस्तुति पनि जाओस् भन्ने मेरो तर्फबाट पनि दर्शकवृन्दहरूको लागि पनि एउटा।
हजुर हजुर। म अबको क्रममा चाहिँ बाटोमुनिको फुल 2 चलचित्रबाट यश कुमार र बाबु बोगटीको स्वरमा रहेको हामी त ढुङ्गाको मान्छे भन्ने गीत म राख्न लागिरहेको छु।
हजुर,
हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, कहाँ यो मन रुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे, हाम्रो एउटै धरती, एउटै खुल्ला आकाश, एउटै पिउने पानी, एउटै फेर्ने हो सास, हाम्रो एउटै धरती, एउटै खुल्ला आकाश, एउटै पिउने पानी, एउटै फेर्ने हो सास, फेरि किन यस्तो हो भेदभाव, हो भेदभाव, हामी त ढुङ्गाको मान्छे। हस्।
भाइले पनि तेस्रो प्रस्तुति योसँग तिनवटा भइसकेको छ होइन।
हजुर
फेरि पनि भाइले अब अलिक पछाडि अब लगभग दिने नै छ। भाइको केही कुरा सम्बन्धी अब एउटा छोटो कुरा जानौँ। भाइको ठ्याक्कै अहिले स्थित घर चाहिँ कहाँ, खास चाहिँ कहाँ भन्नुभयो? यहाँ शान्तिनगर भयो, अहिले हामी यहाँ भेटघाट चाहिँ खास चाहिँ कहाँनिर हो?
हजुर,
के ठाउँ भन्नुभयो, जिल्ला?
म इलाम जिल्लाको यता देवानछापमा छु है।
हजुर हजुर
त्यहाँ महानन्द स्मृति प्रतिष्ठान भनेको राष्ट्रिय कवि तपाईँहरू सुन्नु पनि हुन्छ होला।
हजुर हजुर
म जस अब हामी महानन्द स्मृति प्रतिष्ठानदेखि त्यो नजिक नजिकै छौँ होइन।
हजुर हजुर
अहिले पढाइ चाहिँ मेरो यो झापाको बुद्ध शान्तिनगरमा पढ्दैछु म चाहिँ।
हजुर
अनि त्यस्तै दाइहरूसँग भेट भयो होइन।
हजुर, ठिकै छ अब होइन, भेट भएकोलाई यसो हल्का फल्का त भइहाल्छ।
हजुर
ल ठिकै छ, फेरि पनि अब हामी प्रस्तुतिको क्रममा जोडिन जान चाहन्छौँ।
हजुर
फेरि पनि लगभग यो हाम्रो अन्तिम प्रस्तुति रहनेछ।
हजुर
भाइको एउटा एकदमै एकदमै आफूलाई मनपर्ने होइन, अलिकति एउटा राम्रो दिनुहोस् न प्रस्तुति।
हजुर। म छोडी गए पाप लाग्ला चलचित्रबाट चाहिँ रामकृष्ण ढकालको स्वरमा रहेको गीत राख्न चाहन्छु है।
हजुर,
पिरथीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मायाले भुल्दैन। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला। हस्।
भाइको यो अन्तिम प्रस्तुति रहेको छ र भाइलाई के आफू हाम्रो यस च्यानल दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ भने छोटकरीमा केही एउटा सुझाव या केही भन्न चाहनुहुन्छ?
अब अलिकति अब यो इन्टरभ्यू दिँदाखेरि होइन केही कमी कमजोरी भयो होइन, अब किनभने मेरो पहिलोचोटि हो मैले यसरी गर्दैछु होइन, केही कमी कमजोरी भयो भने आफ्नै अब हजुर दाजुभाइ सम्झेर अब सुधार दिनु होला होइन।
हजुर हजुर हजुर, सुधारिदिनु होला, सुधारेर सुनिदिनु होला। हजुर,
अब यो अहिलेको मेरो भिडियो चाहिँ सम्पूर्ण यो के दर्शकहरूले चाहिँ हेरेर आफूलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै यहाँ दाइहरूलाई पनि अब यहाँसम्म आउनुभयो, हामी भित्रको एउटा व्यक्तिगत प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा ठाउँ दिनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई पनि एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिनहरूले। हजुर हजुर, भाइले एकदमै धन्यवाद व्यक्त साथ हामीलाई धन्यवाद दिनुभएको छ र हामीले पनि यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ र यस प्रस्तुतिमा चाहिँ अब राम्रो प्रस्तुति रहेछ, तपाईँहरूलाई मन परे है लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला।
हस्।
सब्सक्राइब गरे फेरि आगामी दिनमा नयाँ नयाँ प्रस्तुतिहरू हामी यस्तै प्रस्तुति नयाँ नयाँ प्रस्तुति ट्यालेन्टेडहरू हामी तपाईँहरू सामु निम्त्याउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूलाई यस कार्यक्रमबाट यस प्रस्तुतिबाट बाई।